नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले चाहिँ म जाँदैछु, आज मैले अस्ति तपाईँलाई भनेको अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी हुन जाँदैछु, जहाँ चाहिँ अभियन्ता जुतबहादुर गुरुङ अनि एभरेस्ट सोलिसिटर ल फर्मको तर्फबाट राजु थापा आउँदै हुनुहुन्छ। अनि तपाईँहरूलाई पनि मैले प्रश्न सोध्नुहोस्, तपाईँहरूको के जिज्ञासा छ, म उहाँलाई सोध्ने प्रयास गर्छु भनेर भनेकोमा धेरैजनाले यति लामो यति मजाको कमेन्टहरू प्रश्नहरू गर्नुभएको छ। सबैजनाको प्रश्नहरूलाई त्यहाँनिर राख्ने एकदमै कोसिस गर्नेछु। धेरैजनाको प्रश्नहरू चाहिँ एउटै प्रकृतिको छ, त्यसलाई चाहिँ सबैजनाको वान बाई वान पढेर साध्य पनि नहोला, त्यही भएर प्रतिनिधित्व क्वेसनलाई म त्यहाँ राख्नेछु। तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला। र आजको भिडियो चाहिँ पक्कै पनि एकदमै लामो हुनेवाला छ। मेरो विचारमा 2-3 घन्टाको कार्यक्रम हो। कार्यक्रम अवधिभरको एकदमै महत्त्वपूर्ण कुराहरू हुनेछन् र ती सबै महत्त्वपूर्ण कुराहरूलाई तपाईँहरूमाझ राख्ने प्रयास गर्नेछु। त्यो भएको भएर भिडियोहरू पार्ट पार्टमा आउन सक्छन्। तपाईँहरूले नछुटाइकन पार्ट पार्टको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। साह्रै अब लामो लामो त राखेर राख्ने सम्भव पनि भएन। एकदमै प्रयास हुनेछ सबै इम्पोर्टेन्ट कुराहरूलाई समेट्नको लागि। धेरै समय त मेरो पनि छैन, किनभने बेलुकातिर चाहिँ म पनि काममा जानुपर्ने हुन्छ। त्यो भएको भएर सकेसम्म 2-3 घन्टाको कार्यक्रमलाई चाहिँ मैले क्याप्चर गर्ने प्लान छ आज। अस्तिदेखि नै मैले यो प्लान गरिरहेको थिएँ, आज बल्ल यो अवसर मिलिरहेको छ। तपाईँहरूलाई पनि यसरी भन्न पाउँदा अनि यस्ता भिडियोहरू ल्याउनु पाउँदाखेरि चाहिँ मलाई पनि गौरवान्वित महसुस हुन्छ, किनभने म यहाँ बसेर तपाईँहरूलाई केही सहयोग गरिरहेको छु, इन्फर्मेसन दिन सकिरहेको छु भन्ने खालको फिल हुन्छ। र तपाईँहरू सबैजनालाई अन्तिमसम्म हेरिदिनको लागि आग्रह गर्छु। Keep watching.
उत्तरलाई थाहा होला नि त, मैले सोधिहाल्छु उत्तरको चाहिँ
यहाँ चाहिँ अब जुतबहादुर गुरुङ अभियन्ता आइसक्नु भएको छ। अब सुरुको चरणमा चाहिँ उहाँबाट केही अन्तर्क्रियात्मक कार्यक्रम हुन्छ, उहाँबाट कुरा हुनेछ। त्यस पछाडि चाहिँ वकिलहरू पनि आउँदै हुनुहुन्छ। अब यो फेजमा चाहिँ हामी उहाँसँग कुराकानी गर्छौँ।
साहबको एक दुईवटा कुरा छ, तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट कुराहरू भन्नुहुन्छ है, ध्यान लाएर सुनिदिनुहोस्। म चाहिँ यहाँ लेख्दैछु, तपाईँहरूको इमर्जेन्सी पऱ्यो भने तल उसको लागि है। अनि यसकै सिलसिलामा यो मङ्गलबारबाट चाहिँ एभ्री ट्युसडे 10 बजेदेखि 12 बजेसम्म तपाईँहरू अनि तपाईँहरूको नानी जो जसको छ, नात्ना नातिनीहरू छोराछोरीहरूलाई तल कम्युनिटी त्यो हाम्रो योगा गर्ने जग्गामा तपाईँहरूले लानु सक्नुहुन्छ है। त्यहाँ चिया पानी सबैको व्यवस्था हुन्छ। त्यहाँ चाहिँ तपाईँहरू गएर चाहिँ जोइन हुनु सक्नुहुन्छ है। यति भन्दा अहिले बिदा हुनु पऱ्यो म।
हेलो
साहबले चाहिँ यहाँ
हेलो, गुड मर्निङ। ए बाबु, अहिले मिटिङ हुँदैछ अहिले।
हजुरहरूलाई इम्पोर्टेन्ट कुरा भन्नुहुन्छ। ल धन्यवाद हजुर, thank you.
आउँछु, यहाँ सुरु भइसक्यो कुरा। ल सबैलाई गुड मर्निङ एन्ड नमस्कार हजुर। राइट, आज एक दुईवटा कुरा गरिहालौँ हजुर। सबभन्दा पहिला कुरा चाहिँ अस्ति अलिकता मात्रै कुरा गरेको थियो, गएको 2 हप्ता अगाडि जस्तो भनौँ, बिहिबारको दिन हामीले चाहिँ काउन्सिलमा बोलाएर उत्तर भाइ र मलाई बोलाएको थियो। अनि 1.5 घन्टा जति हाम्रो कुरा भयो हजुर। त्यो कुरा के हो भने हामीलाई त अब यहाँ थाहा हुँदैन तपाईँको के के पाउँदर हो, फेरि पाउँदर कोसित भन्नुपर्ने हो भनेर भिन्दै भिन्दै डिपार्टमेन्ट हुन्छ कि, त्यो एकै सबै काउन्सिलले गर्छ भन्ने छैन रहेछ। त्यस कारणले गर्दाखेरि अबदेखि के गर्नु पर्यो भने यहाँ तपाईँको समस्याहरू यहाँ पहिला भन्नु पर्यो, हामीले चाहिँ त्यो समस्या कसलाई पुऱ्याउने भनेर तपाईँहरूलाई हामीले फेरि सल्लाह दिने हो हजुर। हो, काउन्सिलमा मिलाउनु पर्यो भने चाहिँ हाम्रो उत्तर भाइले मिलाउँछ हजुर। गर्दाखेरि त्यस्तो कुराहरू छ भने तपाईँको यहाँ बेजिङस्टोकभित्र अस्ति हामीले हेरेको टेबलमा अहिले गोर्खालीहरू कहाँ कहाँ छ र कति छ अनि रोलमा राख्दाखेरि चाहिँ एल्डर सर्ट गर्दा गर्दा बेजिङस्टोक त 8 नम्बरमा आएको रहेछ हजुर। भनेपछि धेरै हो नि 8 नम्बर त होइन। त्यस कारणले गर्दाखेरि यहाँ पो यति आयो होला, अझै बाहिर बाहिर थुप्रै मान्छेहरू छ, कति आउन नसकेर होला, कति थाहा नभएर होला। तर हामीले त अब के हो भने तपाईँहरू यहाँ आएपछि तपाईँहरूलाई मात्रै भन्ने भयो, अरू बाहिर बाहिर खोजेर हिँड्ने त होइन। हामी प्योरली भलन्टियर हुँदाखेरि चाहिँ हाम्रो अलिकति समय हुँदैन हजुर त्यो यताउता हेर्नको लागि, हुन्छ हजुर। त्यस कारणले गर्दाखेरि हो त्यस्तोहरू छ भने। अनि अर्को एउटा जबेको भन्ने मेरै पल्टनको एकजना पनि त्यस्तो छ, बेडमै छ। तिनीहरूलाई चाहिँ हामीले, तर उसको त फेरि छोराछोरी पनि छ, अलिकता सजिलो हुन्छ छोराछोरी भएपछि, हुन्छ। अनि आज यही सम्बन्धी लिएर राजु थापा आउँदैछ हजुर। अनि यहाँ हाम्रो नेपालीहरू अलिकता कस्तो हुन्छ भने कि अब राजु थापाले आउँछ भनेर आयो, अनि अरू वकिल पनि आउँछ भने आउन सक्छ यहाँ हजुर, हुन्छ हजुर। तपाईँहरूले छान्ने हो क्या हजुर। फेरि यहाँ राजु थापा आएर हामीले पैसा खायो यस्तो हुने नहुने कुराहरू गर्नुहुन्न हजुर, हुन्छ हजुर। कहिले कहिले कति मान्छेहरू आउँछ यहाँ, हामी मिलाउँछौँ के गर्छौँ, तपाईँहरूले माग गरे अनुसार उहाँहरूले भन्छ, अनि उहाँसित सम्पर्क राख्ने तपाईँहरू चाहिँ के के गर्नुपर्ने, उहाँसित गर्ने कि नगर्ने भन्ने तपाईँको फैसला हजुर, हुन्छ। तर हाम्रोमा चाहिँ के हो भने अरू मान्छेको सुनाइ आएको छैन, अरू मान्छेले हामीलाई भनेको छैन आउँछु भनेर। ल हजुर म हामी आउँछौँ भनेर उहाँलाई आउँछु भनेर नआऊ भन्नु पनि भएन। हामीले कतिजनाको तपाईँहरूको दिलाइसकेको छ, कतिजनाको चाहिँ उहाँले गर्दैछ। त्यस कारणले गर्दाखेरि कतिजनाको छ अझै कुरा गर्नुपर्ने पक्का राजु थापासित हात अप गर्नुहोस्। ल कुरा बुझ्नु भएन। अनि नागरिकताहरू त यसो यतै लिएर आउनुहोस् है तपाईँहरू। कति ठाउँमा त फेरि के गर्ने, यहाँ पनि नागरिकता चाहिन्छ। फेरि एम्बेसीमा के काम पऱ्यो भने धन्दा अहिले पासपोर्टको लागि चाहिँ क्लियर खालको फोटोकपी छ भने हुन्छ भनेको छ, हुन्छ हजुर। त्यो अघि एकजनाको मैले भनिसक्यो, तर त्यो नर्मल नगरौँ, तपाईँहरूको नागरिकता भएमा झन् अलिक सजिलो हुन्छ कि राम्रो हुन्छ। ल न एक दुईवटा कुरा गरिहालौँ। अरू कुराहरू चाहिँ यहाँ विशेष हाम्रो चाहिँ अस्ति मैले केस स्टडी भनेको थियो, तर छ कि छैन यहाँ अहिले हाम्रो अल पार्लियामेन्ट्री पार्टी ग्रुपको अध्यक्ष एलेक्स बेकर भन्ने फानबर एलोसटको हो। उहाँले अझै पनि भन्दैछ कसैको केस स्टडी छ कि छैन भनेको के हो भने पहिला पहिला तपाईँहरू नोकरी गर्दाखेरि कोही केही घाइते भएको सरकारी दौरानमा काम गरेको गर्दा गर्दा तपाईँलाई केही इन्जुरी भएर अहिलेसम्म पनि तपाईँलाई केही दुख्ने सुक्ने भइरहेछ भने त्यो कुराहरू चाहिँ एउटा A4 साइजमा चाहिँ मैले यहाँ बोलाउन सक्छ। उहाँको अहिले पिए भन्ने कि के भन्ने, प्रेमिला नानी भन्ने छ, प्रेमिला भ्यान ओम्यान भन्ने छ। आमा चाहिँ तामाङनी हो, बाउ चाहिँ डच गोरा हो, हुन्छ। उहाँ नेपाली बोल्नुहुन्छ सबै गरेर। उहाँ चाहिँ तपाईँहरूको छ भने आउँछ, नभए आउँदैन हजुर। हाम्रो अर्को कुरा चाहिँ के छ भने यो बिआरपी ई भिजाको सबै छ कि छैन? अब सबैको भयो, कसैको नभएको ओ नयाँ आएको यहाँ बेजिङ स्टोकमा अझै पनि अलमल्ल भएको छ भने अहिले भनिहाल्नुहोस्, नभए हामी क्लोज गर्छौँ आजदेखि ई भिजाको। छैन र? ओके राइट। यो अहिले राजु थापा आउनुहुन्छ, उहाँले पनि धेरै कुराहरू भन्नुहुन्छ है बच्चाहरूको विषयमा। अनि बच्चाहरूको विषयमा चाहिँ अलिकता हामीले उमेरको चाहिँ अहिले भएन, किनभने सेप्टेम्बरको 11 तारिक 2024 सालमा कुरा के भएको थियो भने इन्डियाले चाहिँ 1961 सालदेखि दिँदाखेरि तपाईँहरूले किन नदिएको भन्दाखेरि तपाईँहरू पल्टन छाड्ने बेलामा तपाईँहरूको नानीहरू 18 वर्षभन्दा कम भएमा चाहिँ पाउने भनेर भएको। भर्खरै अहिले एकजना 73 वर्षले पायो है।
रमाइलो छ।
अनि यो तपाईँहरूले चाहिँ यस्तो हुन्छ कि अब त्यो 73 वर्ष पायो हाम्रो लागि राम्रो हो कि सबै कुरा, हाम्रो साथीभाइले पाओस्, हाम्रो मान्छेले पाओस्, त्यो के चाहिँ भन्नुहुन्न यो बुढाले पायो हामीले पाएन भने अब त्यो वकिलको हातमा छ, तपाईँहरू वकिलहरूसित पक्ड्ने हो हजुर, हो कि कोही वकिलले दिलाउन सक्छ होला, कोही सक्दैन। हामीले चाहिँ त्यो यो दिनुपर्छ भन्ने मात्र हो। न त्यहाँ दुईवटा कुरा छ आज, ए तिनवटा कुरा छ भनौँ। तिनवटा कुरा के छ भने 2 वर्ष भन्दा बेसी छुटेको छ भनेर पनि रिजेक्ट भइरहेको छ एउटा कुरा। दोस्रो कुरो चाहिँ बिहा भएको भनेर पनि छुटिरहेको छ।
अनि अर्को चाहिँ बाउ र आमा मरेको 2 वर्षभन्दा बेसी, 2 वर्षभित्र बितेको चाहिँ दिइरहेछ, 2 वर्ष काटेको चाहिँ दिएको छैन हजुर। त्यो पनि चिठी पत्र हामीले चलाउँदैछ। अनि एउटा के पनि कुरा हुँदैछ भने अब 2 वर्ष छुटेको भन्छ, वास्तवमा हामी पल्टन घरमा अब 15 वर्षमा कति वर्ष छुट्यो छुट्यो नि त बच्चाहरूसित त होइन। अब त्यो पनि मैले केस स्टडी गरेर एउटा लेख्दैछ।
अफिस छ सबै।
गर्दाखेरि त्यो चाहिँ हामी अब आउने दिनमा कुरा हुन लागेछ अझै पनि। तर भन्दा भन्दा पनि कतिजनाको त फेरि बिहा गरेको हो भनेर पनि उहाँ अप्लाई गर्दाखेरि पाइरहेको छ फेरि कोहीले कोहीले फेरि बिहा गरेको भने नदिएछ, यस्तो छ क्या हजुर। अनि यहाँ यो बेलायतको सिस्टम चाहिँ कस्तो हुन्छ भने केस स्टडीले हेर्छ क्या, हेर्दा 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 अब उसले कुन ठाउँमा नियम हेरेछ, कोही के हेरेछ, कोही बिहा गरेकै लो यो बाउ आमा सबै बिहा गरेको भनेर पनि पाइरहेको छ। फेरि अरूले कतिजनाले फेरि बिहा गरेको भने पाएको छैन। अनि त्यो कुराहरू फेरि हामीले गरौँला नेक्स्ट टाइम चाहिँ कुरा अघि गृहमन्त्रीको मान्छेहरूसितको हो त्यो के अरे हामीले डाइरेक्ट कुरा गरेर चाहिँ यो किन होला कसरी होला हामीलाई बुझाइदिनु पर्यो। तर हाम्रो त बिहा गरे नै हाम्रो अलिकता हाम्रो नेपाली कम्युनिटीमा हुन त एसियन कम्युनिटीमा नै हो, हामी त एउटा परिवार जस्तो गएर बस्छ भनेर त्यो सबै कुराहरू हालौँला हुन्छ। त्यस कारणले गर्दाखेरि इमिग्रेसनको चाहिँ त्यो छ के अरे। तर अब तपाईँहरूले अप्लाई गर्ने के गर्ने वकिलहरूसित गर्ने हो हजुर। अघि मैले कुरा भइहाल्यो भनिसकेँ हजुर। अगाडि बढ्ने के गर्ने, अनि यदि अब त्यो पाउने नपाउने भन्ने। अनि अर्को कुरा चाहिँ के हुँदो रहेछ भने अब 2 महिना भयो लो हजुर, 2 महिना भयो भने मेरो आएन भन्छ हजुर, 3 महिना होइन तुरुन्तै आउँदैन हजुर। यहाँ तपाईँको 6 महिना 7 महिना पनि लाग्छ नि त हजुर। तर तपाईँको एप्लिकेसन गएछ भने त आउनु त आउँछ नि, पायो पाउने भयो नपाउने भयो त आउँछ नि त। तपाईँ आत्तिनु हुँदैन कि उहाँको जस्तो फेरि तुरुन्तै हुँदैन, यहाँ समय लाग्छ, कोही त 5-6 महिना पनि लाग्छ। तर आएर चाहिँ बल्ल यो रिजेक्टेड भयो भनेर बल्ल कुराकानी गर्नु पऱ्यो कि हामीले किन रिजेक्टेड भयो भनेर हुन्छ। ल अब इमिग्रेसनको चाहिँ त्यतिमा छाडिदिउँ हजुर है। अनि धेरै नेपालको मेडिकल चाहिँ नगरौँ, किनभने धेरै जस्तो तपाईँहरू यहीँ भइरहेछ। तर नेपाल गइहाल्यो भने अनि नेपालमा तपाईँले चाहिँ वेलफेयरमा गयो भने चाहिँ तपाईँहरूको पाउँदो रहेछ। उहाँ त्यहाँ गए पनि वर्षको 2,81,000 रुपियाँसम्म तपाईँले क्लेम गर्न पाउँछ। साथसाथै दाँतको चाहिँ 20,000सम्म क्लेम गर्न पाउँछ। त्यसमा चाहिँ तपाईँको अब 10,000 खर्च भयो भने दाँतको 10,000मा चाहिँ 1,500 पहिला काट्छ हजुर। त्यसले गर्दाखेरि 8,500 मात्रै भयो नि त होइन। अनि 8,500मा चाहिँ तपाईँ रिडेन्सी छ र केही पनि छैन भने त्यो 100 तपाईँको त्यो पनि काट्दैन, 100% पाउँछ हजुर, 100% पाउँछ यदि तपाईँको रिडेन्सीमा आएको केही पनि छैन भने होइन। तर तपाईँको चाहिँ फेरि पेन्सन छ भने चाहिँ पेन्सनको आधारमा पर्सेन्टेज काट्छ, अरू बाँकी चाहिँ दिन्छ हजुर। अनि अहिले हाम्रो कुरा त्यही छ कि यो सबै यस्तो पर्सेन्टेजहरू केहरू नगरौँ, एकैचोटि सबै पैसा पाऊँ। किनभने सिङ्गापुर पुलिसको सबै अहिले हाम्रोबाट हटेर सिङ्गापुर सरकारले दिने भइसकेछ। अनि वेलफेयर पेन्सनर उहाँ चाहिँ अहिले महिनाको 20,000 भएको छ, 20,000 अस्ति जुलाईको 1 तारिकदेखि 20,000 भएको छ। किनभने त्यो फेरि उहाँको रिडेन्सी पार्टीले त केही पनि छैन नि त, उहाँहरूको केही छैन भने अनि 20,000 दिएको त ठिकै पनि हो। मलाई आशा लाग्छ यो अहिले सिङ्गापुर पुलिसहरू केहरू कट गर्दै गएको हुनाले हामीले त्यो भनेकोहरू कुराहरू खाएको छ अलिअलि। तर तपाईँहरू चाहिँ नेपाल जान्छ भने तपाईँको मेडिकलहरू केहरू तपाईँको पाउँदैन हो। कारण तपाईँहरूले पहिला पहिला एक दिनको कन्ट्रिब्युसन गरेको छ, त्यसले गर्दाखेरि तपाईँको पाउँदैन चाहिँ भइरहेको छ, त्यो पाउन सक्छ तपाईँले। ल मैले अब यहाँ चाहिँ हाम्रो मुख्य कुरा चाहिँ मेडिकलहरू हो तपाईँको।
अलिकति हेर्नुपर्ने। अनि इन्टरप्रेटरको कुरा आयो यहाँ। इन्टरप्रेटर चाहिँ तपाईँहरूले यहाँबाट अपोइन्टमेन्ट माग्नुभन्दा पहिला अनि छोराछोरी छ भने अहिले हालैमा पनि हिजो पनि पोखरामा मिटिङ भएको थियो वेलफेयरको विषयमा, उहाँ पनि अपोइन्टमेन्ट एकदमै के अरे टाढा टाढा भयो भनेर एउटा लिस्ट पनि मलाई पठाएको थियो, तर त्यो त उहाँहरूको। अहिले यहाँ चाहिँ अनलाइनमा ई कन्सल्ट भन्ने फर्म भर्नुपर्छ। अभियसली ई कन्सल्ट भन्दाखेरि तपाईँहरू त अब सबै त्यो बुझ्ने त कुरा भएन। तपाईँको छोराछोरी नाति नातिनीलाई त्यहाँ खोल्यो भने त्यहाँ आउँछ। त्यो पनि फेरि कस्तो हो भने तपाईँ 8 बजे जिपी खोल्छ भने त्यो 7 बजेतिर ओपन हुँदैन, त्यो त्यही 8 बजे खोल्छ। फेरि पहिले एडभान्स बुक गर्छु भनेर चाहिँ मिल्दैन। सो 8 बजे जिपी खोल्छ भने 8 बजे तपाईँले छोराछोरी उसलाई ई कन्सल्ट भनेर खोल्ने, खोलेपछि त्यहीँ के के हो, तपाईँलाई के हो, के के दुखेछ इत्यादि कुरा सबै गरेपछि उनीहरूले चाहिँ यो त एकदमै छिटो हेर्नुपर्छ भनेर तपाईँलाई चाहिँ कि त भने फोनबाट कुरा गर्छ हजुर, कि त भने तपाईँलाई अपोइन्टमेन्ट दिन्छ हजुर छिटै नै। तपाईँको यो अलिकति हल्का खालको हो भने तपाईँलाई अब 2-3 दिन पछाडि दिन्छ हजुर, हुन्छ। सो ई कन्सल्ट भन्ने, अनि मैले त्यो नै लेखेर पठाएको छ अहिले हिजोको मिटिङमा सायद दियो होला। नेपालमा पनि त्यस्तो गरिदिनु, अनि नेपालमा उनीहरूको छोराछोरी को को छ उनीहरूले गरिदियो भने अनलाइन बुक गर्न सजिलो भयो नि त, किनभने फोन उठ्दैन के के भन्ने कुराहरू धेरै कुराहरू निस्केको छ नेपालको विषयमा हजुर। त्यो न यो स्टेट पेन्सनको विषयमा तपाईँहरू कसैले प्रोसेस गरेछ स्टेट पेन्सन? छैन होइन? नभए कुरै नगरौँ भने कोही छैन, किन कुरा गर्ने होइन? ल राइट, मेरो मोटामोटी कुरा यति नै हो। अहिले सिर्फ अहिले हाम्रो यो वार्ताहरू चाहिँ अहिले धेरै मान्छेहरूले मलाई इन्टरभ्यू गर्न सुरु गरेछ बल्ल, अनि मैले चाहिँ जे छ त्यही भनिदिने हो। अनि वार्ता चाहिँ अस्ति 12 जुनमा भयो, 12 जुनमा भएर पनि अस्ति तपाईँलाई मोटामोटी भनिसकेको थिएँ मैले, हाम्रो यो फाइनेन्सियल इस्युको साइडमा गर्ने भनेको छ। पहिला सुरुमा फाइनेन्सियल इस्यु भनेको के हो भने गोर्खा पेन्सन स्किम, गड्स र साथसाथै रिडन्सी प्याकेजहरू, गुडविल पेमेन्टहरू, स्टेट पेन्सन, प्रिजर्भ पेन्सन थुप्रो किसिमको छ त्यहाँ, तर पैसा सम्बन्धीहरू। सो त्यो पैसा सम्बन्धी चाहिँ सबै हामीले छलफल गर्नुपर्छ अनि यो डिसेम्बर महिनाभित्र सबै कुराहरू अन्त गर्नुपर्छ भन्ने। सबै कुरा भन्नाले फाइनेन्सियल इस्यु हजुर, त्यो पछाडि त अरू पनि छ नि त, तर इमिग्रेसन र वेलफेयर पनि कुरा गर्दै गर्दै जाने। अनि धेरै कुराहरू सुधार आइसक्यो यो दुइटामा चाहिँ, कारण उहाँहरूले अलिकता गम्भीर तरिकाले हेरेको हुनाले। तर त्यो पछाडि फेरि हवाई काण्डहरू पनि छ, लडाइँमा घाइते भएकोहरू छ, जस्तै उ त्यो राजु लिम्बूहरू जस्तै त्यो केसहरू सबै हामीले पछि हाल्न सक्छ। तर पहिला सुरुमा चाहिँ फाइनेन्सियल इस्यु चाहिँ अन्त गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। सो आउने दिनमा हेरौँ कहिले हुन्छ। अब अहिले फेरि सबै तपाईँहरूको नाति नातिनीहरूको छुट्टी भइसक्यो होला अहिले, अब त्यही अनुसार पार्लियामेन्ट पनि छुट्टी भइसक्यो होला। अस्ति गएको शुक्रबारदेखि अब 2 सेप्टेम्बरसम्म। Thank you.
चिनी हालेको छैन होला होइन?
हाल्नुभएछ बिचरा।
होइन, उहाँलाई
ए चिनी हालेछ
कति धेरै हालेछ त्यो, अलिकति हालेछ भने ठिकै छ, नभए चिनी खाँदैन,
दुई चम्ची अलिकति
2 चम्चा धेरै हुन्छ।
धेरै हुन्छ।
ल त्योभन्दा धेरै कुरा नगरौँ, कारण अब तपाईँहरूलाई अब के हुँदैछ मात्रै भन्ने हो।
त्यसो भने अलिक कम्ती अरू चाहिने
जबसम्म तपाईँहरू छलफल भएर होइन यस्तो भयो यो पाउने भयो नभन्दासम्म तपाईँहरूले अहिले धेरै कुरा गरेर केही मतलब छैन हजुर, हुन्छ त्यति हो। तपाईँहरूले चाहिँ अरूहरूले के के भन्ला, तर मुख्य कुरा चाहिँ मै बोल्ने हो त्यहाँ, अनि मलाई सबै कुरा थाहा हुन्छ है।
मिठो मिठो खानुहोस् कि।
अरूहरू त पालो पालो जाने सबै कुरा थाहा हुँदैन, अब त्यो त तपाईँको विचार हो, तपाईँहरूले फेरि सुन्नु भएको छ भने। तर मुख्य कुरा चाहिँ बेसी सोध्दा अब यहाँ मैले तपाईँलाई भनिहाल्छु, त्यस कारणले त्यो त्यति भएपछि भइहाल्यो। ल मेरो कुरा यति नै हो मोटामोटी होइन। केही छ चाहिँ मलाई सोध्नुपर्ने?
एउटा सोधौँ म हजुरलाई।
एकछिन राजुजी भन्नु।
खै एउटा कुरा सोध्नै साह्रै सप्तक लागिरहेछ।
नमस्ते हजुर, हामी ट्राफिकमा फस्यौँ, आउँदैछ नि छौँ है।
नमस्ते। ट्राफिक ल कति लाग्ला तपाईँ आउला?
अब हाफ एन आवरसम्ममा आइसकिन्छ।
हजुर
हाफ एन आवर 25 मिनट जस्तो लाग्ला।
ए ल ल ल हुन्छ हुन्छ ल ल।
आइपुग्नु।
ल राजुजी चाहिँ ट्राफिक जाममा परेर अझै 35 मिनट लाग्छ।
ए हुन्छ सर।
ल हाम्रो त अलिक समय भयो नि त, ल गफा गर्न, ल भन्नुहोस् हजुर।
म एउटा सोधिहाल्छु है, मेरो बुवा आमा पनि यहाँ हुनुहुन्छ, अनि मेरो बुवा आमाको मैले नै हेर्छु, अनि अलिकति मलाई पनि कन्फ्युज भएको, सायद अरूहरूलाई पनि हुनसक्छ। यो डेन्टलहरू अनि आँखाहरूकोमा चाहिँ पेन्सन ग्यारेन्टी क्रेडिट खानेलाई फ्री भन्दो रहेछ होइन। अनि त्यस्तोमा चाहिँ मैले नबुझेको, हामी जो जो हुनुहुन्छ भुपु आर्मीहरू आमा बुवा, उहाँहरू सबै पेन्सन ग्यारेन्टी क्रेडिट खाने हो कि होइन, त्यो कसरी छुट्याइन्छ अथवा के छ त्यसको व्यवस्था कस्तो हुन्छ?
त्यो त यस्तो हुन्छ, पेन्सन क्रेडिट भनेको र युनिभर्सल क्रेडिट भन्ने कुरा होइन,
तर ग्यारेन्टी भन्दो रहेछ नि त उनीहरूले चाहिँ।
होइन, त्यही त। पहिला पहिला चाहिँ पेन्सन क्रेडिट मात्रै थियो एकदम, अनि श्रीमती चाहिँ उमेर कमी थियो भने पाउँथ्यो है अटोमेटिक जस्तो। अहिले युनिभर्सल गर्दाखेरि चाहिँ के भएछ भने बुढाबुढीको उमेर चाहिँ अब बुढाको चाहिँ उमेर काटिसक्यो, श्रीमतीको चाहिँ यङ छ भने अब कान्छीहरू पनि के बिहा गरेछ नि त मान्छेहरू, त्यसले गर्दाखेरि चाहिँ त्यो युनिभर्सल क्रेडिटमा जान्छ त्यो चाहिँ फेरि, किनभने उहाँले पाउँदैन नि त हगि, उसको उमेर पुगेर मात्रै पाउँछ, उसले काम गर्नुपर्छ कि
त्यो अवस्थामा श्रीमानले पाउनुहुन्छ कि हुन्न डेन्टल एन्ड अनि यो आँखा सम्बन्धी फ्रीहरू?
होइन। अब त्यो म अब भन्छु, जो मान्छेको चाहिँ पेन्सन क्रेडिट खाँदैछ भने, ऊ युनिभर्सल क्रेडिट खाँदैछ भने त्यो चाहिँ तपाईँको यो के अरे डेन्टलहरू केहरू पाउनुहुन्छ है।
ए हजुर।
जसले खाँदै छैन भने त्यो पाउँदैन, अहिले पाउँदैन। जस्तै मैले खाँदैन नि त होइन, तर मेरो त पैसा पनि कम छ नि त, तर त्यो भयो भने डेन्टल गयो भने होइन तपाईँ छैन भनेपछि तपाईँले पाउँदैन। सो अब यसैमा अघि कुरा भयो, तर अब त्यो निस्केन के अरे यहाँ जुन चाहिँ स्टेट पेन्सनको कुरा के, अब कोही मान्छेले स्टेट पेन्सनै खायो भने त फेरि ओभर हुनसक्छ भनेर त्यो स्टेट पेन्सन खानुभन्दा चाहिँ पेन्सन क्रेडिटमै बसेको राम्रो होला, किनभने अरू अरू पाउँदैन, विन्टर अलाउन्स इत्यादि पाउँछ नि त फेरि होइन। त्यस कारणले पेन्सन क्रेडिट खाएको हुनु पऱ्यो कि युनिभर्सल क्रेडिट खाएको हुनु पऱ्यो, त्यो क्याटेगोरीभित्र छैन भने चाहिँ यो अरू अरू पाउँदैन, उमेर गयो पनि पाउँदैन, इभन टिबेन लाइसेन्स पनि नपाउने गरेको छ अहिले नयाँ सरकारले। पहिला पहिला पाउँथ्यो तर अहिले पाउँदैन
अनि हाम्रो भुपु आमा बुवाहरूले चाहिँ स्टेट पेन्सनको लागि पनि योग्य हुनुहुन्छ उहाँहरू?
स्टेट पेन्सन।
हजुर,
त्यही त उहाँहरू चाहिँ 80 वर्ष काटेपछि, 80 वर्ष काटेर यहाँ आइएलई पाएको 10 वर्ष बसेको छ भने 80 वर्ष पुगेपछि अप्लाई गरेर पाउन सक्छ। तर कुरा यस्तो हुन्छ, यहाँ चाहिँ युनिभर्सल क्रेडिट खाएको छ भने, पेन्सन क्रेडिट खाएछ भने फेरि त्यो धेरै भयो भने चाहिँ फेरि पेन्सन क्रेडिट र पाउँदैन क्या फेरि।
जुन कमी छ त्यही दिन्छ।
त्यो गर्दाखेरि तर तपाईँहरू चाहिँ म अब नेपालै फर्किन्छु भन्यो भने है नेपाल पाउँछ नि त त्यो त फेरि यो पेन्सन क्रेडिट र युनिभर्सल क्रेडिट नेपाल गएर पाउँदैन, तर स्टेट पेन्सन चाहिँ फेरि नेपाल गएर नेपालमै आउँछ, करिब करिब 400 हप्ताको 405 पाउन्ड रहेछ
ए राम्रो रहेछ नि त।
हप्ताको, ए सरी 105 पाउन्ड, 420 पाउन्ड हो महिनाको।
महिनाको। ए
तर त्यो चाहिँ फेरि बुढा र बुढी छ भने दुइटैले काट्यो भने बुढाले पनि पाउने बुढीले पनि पाउने फेरि, पहिला नोकरीको मतलब छैन कि। सो 80 वर्ष बुढाबुढीले काट्यो भने चाहिँ दुईजनाको त अब 800 पाउन्ड हुने भयो ओभर, त्यो पनि
त्यो चाहिँ नेपालमै गएर पनि पाउनुभयो।
एक महिनाको त। अनि नेपाल थुप्रै गएर बसेछ, त्यति हो।
ए
त्यो पाउने हो भने फेरि तपाईँहरूले यहाँ पुरा पुरा मिलाएर पाउने, तपाईँको यहाँ झरिहाल्छ, झरेपछि फेरि यहाँबाट चाहिँ नेपाल कसरी ट्रान्सफर गर्ने भनेर मिलाएर मात्रै जानु छ। अस्ति त्यहाँ एल्डरसट गयो बोलाएको त्यो 3-4 जनाले के सोध्ने भनेको त्यो सोध्न बोलाएको मलाई क्या, तर वेलफेयर गर्नुपर्ने हो त्यो कुराहरू है। तर अब उहाँहरूले वेलफेयरबाट नबुझेर हो कि के हो, त्यो पनि मैले कुरा गर्नुपर्छ कि वेलफेयर, किनभने अब एल्डरसनमा त वेलफेयरै छ नि त होइन।
उहाँहरूले जुन पेन्सन पाइरहनु भएको छ त्यसमै टपअप गरिन्छ त्यो स्टेट पेन्सन के त्यसलाई कटाइन्छ जुन पेन्सन नेपालमा थापिरहनु भएको हुन्छ नि?
जो मान्छेको चाहिँ पेन्सन खाएर आएछ नि हो कि, त्यो पेन्सन र त्यो स्टेट पेन्सन जोडेर पाउने हो।
ए राम्रो रहेछ त्यो त, नेपाल गएर बस्नु
त्यो त एकदम राम्रो छ नि त पेन्सन पाएकोलाई। तर रिडेन्सी पाएको त फेरि, रिडेन्सी पाएको त फेरि छैन नि त, किनभने रिडेन्सी त पेन्सन छैन नि त।
तै पनि उहाँहरूले पनि पाउनु त भयो।
तर होइन म त अब नेपालै गएर बस्छु भन्यो भने चाहिँ तपाईँहरूले उहाँ चाहिँ फेरि त्यो 400 पाउन्ड महिनाको अन्त 420 पाउन्ड जति अन्त तपाईँले चाहिँ उहाँ पाउनु सक्नुहुन्छ। हुन्छ यो त अस्ति पनि भनिरहेछ, अन्त अहिले नयाँ भएर हो, त्यो तपाईँहरूको विचार हो है। होइन म अब युकेमै ठिक छ भने युके बस्नुहोस् हजुर, अब म जान्छु, म यहाँ वागदिक भयो भनेर जान्छ भने त्यो तपाईँको विचार हो। सबैले आफ्नो आफ्नो जीवनको चाहिँ फैसला गर्ने आफ्नो हातमा छ।
एउटा दबाई पनि खान भएर रहन्छ।